आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरले आफूले घृणा गर्ने कुरालाई अनुमति दिनुहुन्छ। परमेश्वरले आफूले प्रेम गर्ने कुरा पूरा गर्नका लागि आफूले घृणा गर्ने कुरालाई अनुमति दिनुहुन्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। धेरै वर्ष अघि जब मेरो घाँटी भाँचिएको कारणले गहिरो निराशासँग लडिरहेकी थिएँ, तब मेरा मित्र स्टिभ एस्टेसले मलाई यही कुरा भन्नुभएको थियो। म निराश हुन त चाहन्नथिएँ, तर म भविष्यलाई लिएर धेरै डराएकी थिएँ। म परमेश्वरमा भरोसा गर्न चाहन्थेँ, तर म अझै चिन्तित थिएँ। मेरो मतलब धिक्कार छ, यदि परमेश्वरले यति सानै उमेरमा मलाई यस्तो दुर्घटना हुन दिनुभयो जसले मलाई हात गोडा नचल्ने बनायो भने उहाँले अरू के गर्नुहोला र? खैर, मैले स्टिभलाई यो धेरै इमान्दार प्रश्न सोधेँ र उहाँले के भन्नुभयो भन्ने कुरा म कहिल्यै बिर्सने छैन। उहाँले मलाई भन्नुभयो, जोनी, कहिलेकाहीँ परमेश्वरले आफूले प्रेम गर्ने कुरा पूरा गर्नका लागि आफूले घृणा गर्ने कुरालाई अनुमति दिनुहुन्छ। यो एउटा छोटो वाक्यांश मात्र थियो, तर यसले मेरा लागि धेरै ठूलो अर्थ बोकेको थियो, किनकि परमेश्वरले दुःख कष्टलाई घृणा गर्नुहुन्छ भन्ने कुरामा ढुक्क हुन पाउँदा राम्रो महसुस भयो। साँचो भन्नुपर्दा उहाँले वास्तवमा यसलाई तिरस्कार गर्नुहुन्छ। बाइबललाई गम्भीरतापूर्वक लिने जोसुकैले पनि यो कुरामा सहमति जनाउँछन् कि दुःख कष्ट परमेश्वरका लागि घृणित कुरा हो। सुसमाचारका पुस्तकहरूलाई सरसर्ती हेर्दा पनि यो स्पष्ट हुन्छ, येशूले आफ्नो धेरै जसो समय दुःख कष्ट हटाउनमा बिताउनुभयो। बाइबलका धेरै ठाउँहरूमा परमेश्वरले हामीलाई दुःख कष्ट कम गर्न भन्नुभएको छ। भोकाहरूलाई खुवाउन, गरिबहरूलाई लुगा दिन, कैदीहरूलाई भेट्न र असहायहरूको पक्षमा बोल्न। तर हामी पतन भएका संसारमा बाँचिरहेका छौँ भन्ने तथ्यलाई ध्यानमा राख्दै परमेश्वरले आफूले प्रेम गर्ने कुरा पूरा गर्नका लागि अझै पनि दुःख कष्ट आउन अनुमति दिनुहुन्छ। विशेष गरी आफ्ना मानिसहरूको जीवनमा दुःख कष्टको माध्यमबाट उहाँले हाम्रो जीवनमा के कुरा पूरा गर्न मन पराउनुहुन्छ त? खैर, यो व्हिलचेयरमा बसेकी मेरो लागि मलाई थाहा छ कि दुःख कष्टले मेरो विश्वासलाई अझ बलियो बनाएको छ। मलाई थाहा छ कि दुःख कष्टले मेरो प्रार्थनाको जीवनलाई अझ गहिरो बनाएको छ, बाइबलप्रति मेरो रुचि बढाएको छ र यसले वास्तवमै मेरो चरित्रमा काम गरेको छ, अर्थात् मलाई धैर्य र सहनशीलता सिक्न मद्दत गरेको छ। मलाई थाहा छ कि मेरो दुःख कष्टले मेरो लागि स्वर्गलाई सजीव बनाइदिएको छ। यसले मेरा विचारहरूलाई सही दिशामा फर्काइदिएको छ र यसले मलाई पक्कै पनि पीडामा परेका अरूहरूप्रति अझ बढी संवेदनशील बनाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले मलाई येशूका दुःख कष्टहरूसँग एकाकार हुन मद्दत गरेको छ। येशूले मेरो मुक्तिको निश्चयताका लागि भोग्नुभएका ती सबै भयानक कष्टहरूको एउटा सानो अंश बुझ्न यसले मलाई मद्दत गरेको छ। औ मेरो मित्र, दुःख कष्टले मलाई क्रुस र त्यहाँ मेरा मुक्तिदाताले पूरा गर्नुभएको कामको कदर गर्न अझ बढी मद्दत गरेको छ। र जब मेरा समस्याहरू अझ थपिँदै जान्छन्, जस्तै हात गोडा नचल्ने समस्यामाथि फेरि दीर्घकालीन पीडा र क्यान्सर थपिन्छ, तब यसले मलाई येशूको अँगालोमा अझ गहिरोसँग धकेल्छ। र यही नै त्यो कुरा हो जुन परमेश्वरले हाम्रो जीवनमा पूरा गर्न मन पराउनुहुन्छ र उहाँले यो गर्नका लागि हाम्रा कठिनाइहरू, पीडा र समस्याहरूलाई प्रयोग गर्नुहुन्छ। अनि जब जब मानिसहरूले यो कुरालाई बिर्सन्छन्, जब जब उनीहरू आफ्ना पीडा र समस्याहरू निको पार्न वा हटाउन मात्र येशू कहाँ आउन थाल्छन्, तब मुक्तिदाता पछि हट्नुहुन्थ्यो। त्यसैले मित्र, यदि तपाईँ समस्या, पीडा वा निराशाले थिचिनु भएको छ भने, यदि तपाईँले परमेश्वरले अहिले यी सबै कुरा किन ममाथि थुपार्नु भएको होला भनी सोचिरहनु भएको छ भने, यो याद राख्नुहोस् कि प्रभुले आफूले प्रेम गर्ने कुनै अद्भुत कुरा पूरा गर्नका लागि आफूले घृणा गर्ने कुराहरूलाई अनुमति दिनुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 21 पदमा भनिएको छ, यसैको निम्ति तिमीहरू बोलाइएका थियौ, किनकि ख्रीष्टले तिमीहरूको निम्ति कष्ट भोग्नुभयो र तिमीहरूलाई एउटा नमुना छोडिदिनुभयो, ताकि तिमीहरूले उहाँकै पाइला पछ्याउन सक। म आशा गर्छु कि यी शब्दहरूले आज तपाईँलाई प्रोत्साहन दिनेछन्। म प्रार्थना गर्दैछु कि जब तपाईँले पीडा र हृदयको वेदना अनुभव गर्नुहुन्छ, तपाईँले प्रभुलाई हेर्नुहुनेछ र यो सम्झनुहुनेछ कि उहाँले तपाईँका जीवनमा केही अद्भुत कुरा पूरा गर्दै हुनुहुन्छ। जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।